राष्ट्रिय स्तरमा छुट्टै राज्यको निम्ति काम गरौँ, राष्ट्रिय स्तरमा हाम्रो जातीय अस्तित्व र चिन्हारीको निम्ति काम गरौँ, गोर्खाल्यान्ड प्राप्तिको निम्ति सङ्घर्ष गरेर छुट्टै राज्यको लक्ष्यसम्म हामी पुग्न सकौँ भनेर यहाँहरूलाई आह्वान गर्दै यो परिवर्तित सोच र परिवर्तित विचारको क्रममा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रद्धेय विनय तामाङज्यूको जुन एउटा नयाँ परिकल्पना र नयाँ सोच छ, महासचिव अनित थापाज्यूको जुन सोच र विचार छ, त्यो सोच र विचारलाई तपाईहरुले पनि आफ्नो जीवनमा कार्यरूपमा उतारेर तपाईहरु पनि अघि आइदिनुहोस् भनेर तपाईहरुलाई सबैलाई अनुरोध गर्दै मेरो आफ्नो भन्नुपर्ने कुराहरूलाई यहीँ अन्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
कालिम्पोङ जिल्ला समितिका प्रवक्ता भुवन खनाललाई धन्यवाद दिँदै भर्खर मात्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख माननीय विनय तामाङज्यूको यहाँ आगमन भयो र यहाँलाई हामी आजको आयोजक समितिको पक्षबाट हार्दिक न्यानो अभिवादन जनाउँदछौँ। र विशेष हामीलाई भर्खर मात्र एउटा खबर प्राप्त भएको छ कि यो खाना बाँड्ने ठाउँमा खानाको निम्ति अत्याधिक भिड भइरहेको छ र खाना पकाउने ठाउँमा असुविधा भएको कारणले गर्दा तपाईँ सबैजनाको निम्ति खानाको व्यवस्था गरिएको छ। र विशेष यो मञ्चको यो मध्यभागबाट बाहिर खाना खानको निम्ति हाम्रा महानुभावहरू गइरहेका छन् र विशेष अझै पनि यो खरसाङबाट एकदम ट्राफिक जाममा परेर त्यहाँ भिड भएको कारणले गर्दा कतिपय गाडीहरू फर्किरहेको पनि हामीलाई खबर प्राप्त छ। र तपाईँहरू एउटा अनुशासित ढङ्गले तपाईँहरू बसिदिनुहोस्। हाम्रो अध्यक्षको आगमन भइसकेको छ र आजको यो सभामा हामीसित धेरै वक्ताहरू छैनन्, केवल 3 जना प्रमुख वक्ताहरू छन्। र कार्यक्रमलाई अघि बढाउँदै अब यहाँहरू समक्षमा ट्रेड युनियन अध्यक्ष करुणा गुरुङलाई आफ्नो सम्भाषणको निम्ति मञ्चमा निम्ताउँदछु।
आज सुकुनाको यस मैदानमा राखिएको गोर्खा जनमुक्ति मोर्चाको तत्वावधानमा राखिएको यो विराट समावेशमा भेला हुनुभएका दाजुभाइ दिदीबहिनी, साथै यस समावेशका मञ्चमा सुसज्जित सजिनुभएका आजका सभाध्यक्ष आदरणीय
आजको प्रमुख वक्ता माननीय अध्यक्ष विनय तामाङज्यूलाई सम्भाषणको निम्ति यहाँहरू समक्षमा निम्ताउँदछु।
करिबन 6 महिनाको अन्तराल पश्चात जनता समक्ष विभिन्न भाँती सङ्गठनबाट आउनुभएका अग्रज नेतृत्ववृन्द, दार्जिलिङ पहाडको दुर्गम इलाकादेखि लिएर सहर बजार बस्ती कमानबाट आउनुभएका सम्पूर्ण चेयरम्यान जिटिए भए पश्चात दार्जिलिङ कालिम्पोङ जिल्लाको भ्रमणमा गएको थिएँ र 11 अक्टोबरको दिन डेलो परिसरमा यसरी नै कालिम्पोङका हाम्रा सन्तानहरूलाई लिएर सानो सभा राखेको रहेछ। त्यसमा सबैलाई बोलिदिने अनुरोध गरे पश्चात मैले केही कुरो बोलिदिएँ। अनि त्यति बेला मैले भनेको थिएँ, कुनै ठुलो जनसभा भयो भने मलाई माइक 7 घन्टाको लागि चाहिन्छ भनेको थिएँ। कारण 1986 मा जति बेला म कलेजबाट शिक्षा हासिल गरेर बाहिर निस्के, 86 को आन्दोलनले मलाई चेप्यो। म जिएनएलएफ पार्टीमा एक सक्रिय सिपाहीको हैसियतले 86को आन्दोलन लडिदिए। त्यसरी नै म जीएलएफ पार्टीसँग 1999 सालसम्म रहिआएँ। 1999मा को मार्च महिनामा दार्जिलिङ गोर्खा हिल काउन्सिलको अन्तिम चुनाव भएको थियो। त्यति बेला म दार्जिलिङको सदरवान समष्टिको अध्यक्षको पदमा थिएँ। मैले टिकट तीनजना व्यक्तिलाई दिनुपर्छ भनेर त्यस्ताका महामहिम अध्यक्ष स्वर्गीय सुभाष घिसिङज्यूलाई राखेको थिएँ। उहाँले सदरवान समष्टिको त्यो मागपत्रलाई तिलाञ्जली दिएर सौरेनी समष्टिबाट एबी थापाज्यूलाई टिकट दियो। अनि त्यस बेला मैले इन्डिपेन्डेन्ट क्यान्डिडेटको हैसियतले जीएलएफ पार्टीको प्रार्थीलाई च्यालेन्ज गरेको थिएँ। त्यस समयसम्म म जीएलएफ पार्टीमा थिएँ। बेशक मैले हार स्वीकार गर्नु पर्यो, मार्जिन कम्ती थियो, त्यो पनि तीनवटा ब्यालेट बक्स चेन्ज भएको थियो। यसको वृत्तान्त इतिहास त्यस बेलाका इलेक्सनको चिफ डीके प्रधान दाजुलाई थाहा छ, जो अहिले हाल सिलगढी करेक्सनल होममा छ। धाँधलीको हिसाबले म हारेँ, राम्रै पनि भयो। भगवान्ले जे गर्छ राम्रैको लागि गरेर जान्छ। त्यसपश्चात मैले करिबन 5-6 वर्ष राजनीतितिर आँखा गाडिनँ। आक्सुका भाइहरू, रोशन गिरीज्यूहरू म कहाँ आउँथे, केही सल्लाह माग्थे, केही सल्लाहहरू दिन्थे। तर मैले त्यस 6 वर्षमा गरिब दुखीको बिमारीहरू, जसकोमा पैसा छैन, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, हार्ट ट्रान्सप्लान्ट गर्नुपर्ने, जो बिमारी दिल्ली, भेलोर, चेन्नई, हैदराबाद आदि स्थानमा लानुपर्ने ती गरिबहरूको सेवा गरिरहेँ। बिचमा प्रशान्त तामाङको एपिसोड आयो, तपाईँ हामी सबै जुर्मुरेर उठ्यौँ। इन्डियन आइडल प्रशान्त तामाङलाई बनाउनै पर्छ भन्ने भयो। प्रशान्त फ्यान क्लब प्रथमपल्ट हामीले दार्जिलिङमा खोल्यौँ। त्यो प्रशान्त फ्यान क्लबमा अगुवाई गर्ने विमल गुरुङज्यू, अनित थापाज्यू र म थिएँ। भुइँमा सुती सुती, सुपर मार्केटको भुइँमा सुती सुती प्रशान्त तामाङलाई जितायौँ। त्यति बेला शासकको रूपमा स्वर्गीय सुभाष घिसिङ हुनुहुन्थ्यो। यता प्रशान्त तामाङको वेभ चल्दैछ, सुभाष घिसिङज्यू सिङ्गापुर जानुभयो। उहाँले सहयोग पनि गर्नु भएन। फलस्वरूप उहाँ फर्केर आउँदाखेरि त्यो दिन तीनधारेमा मिटिङ थियो, पार्टीको मिटिङ थिएन, प्रशान्त फ्यान क्लबको मिटिङ थियो। उहाँलाई रोकाउ भयो, त्यहाँ रोकियो। त्यहाँदेखि दार्जिलिङको राजनैतिक चित्र नै अर्को भएर गएको हो। एक समय भोटिङ हुँदै थियो, घरि हामी सिंहमारी जानुपर्ने, घरि बजार जानुपर्ने, राति पनि गाडी दिई भोट हालिदिनु पर्ने, भाउचर नपुग्ने, भाउचर मगाउनु पर्ने, हामीले सिक्किम पनि पठाउनु पर्ने, त्यो सबैको जिम्मेवारी म माथि थियो। अनि एक समय 3 बजीतिर होला, यहाँ हाम्रो टेलिग्राफको विवेक भाइ छ, अर्को त्यस बेला हिमालय दर्पणमा मोहन लामा भाइ हुनुहुन्थ्यो दार्जिलिङको, उहाँ पनि ठिक्कै त्यहाँ आउनुभएछ सिंहमारीमा, उहीँ बस्नु भएको छ। विवेक भाइ सोध्नुहोस्, यहीँ छ अगाडि। म ढाँटको राजनीति गर्दिनँ, त्यसैले मैले यो सबै इतिहास तपाईँहरूलाई बताउनुपर्छ। यो मेरो, मैले भने आज बोलेपछि म घरिघरि बोल्दिनँ यहाँ। त्यही कारण मैले 12:30मा मलाई टाइम दिनुपर्छ भनेको थिएँ। त्यहाँ जाँदाखेरि सिंहमारी पार्टी अफिसको अगाडि एउटा चर्च छ। चर्चमा खाना बनिँदै थियो भोट हाल्नेहरूलाई, भाइ बहिनीहरूलाई, साथीहरूलाई। घाम लागिरहेको थियो। म र विमल दाजु बात मार्यौँ। त्यति बेला विवेक भाइ र मोहन भाइ त्यहीँ आइपुग्यो फेरि। अनि यही प्रशान्त तामाङको कुरामा सोध्दै गर्दाखेरि प्लाट्टै मुखबाट विमल दाजुले के भनिदियो, "ओ विनय, अबको 10-15 दिनमा यहाँको राजनीति के हुन्छ?" भनिदियो। अब उहाँहरू पत्रकार, मसला पाइहाल्यो। के हुन्छ दाजु भन्दा विनयलाई सोध न भन्यो। त्यो फर्स्ट स्टेटमेन्ट मेरो गएको थियो, अबको 15 दिनमा दार्जिलिङको राजनीति अर्को भएर जान्छ भनेर मैले लेखेको थिएँ, भनेको थिएँ, उहाँले छापिदिनु भयो। त्यो पछाडि गोर्खा जनमुक्ति मोर्चाको सुरुवात भएको हो। म झन्डा आइसकेर पछिबाट आएको होइन। यो झन्डाको कलर छान्ने विमल गुरुङ हो। यहाँ चिन्ह तपाईँले देख्नुहुन्छ, घाम, खुकुरी र हिमाल, त्यो पनि छानियो। तर कहाँ जहाँनिर सुभाष घिसिङको ठुलो मार्बलमा लेखेको थियो, त्यो गोर्खा भवन सुभाष घिसिङले बनाएको, ढाँट्नु सक्दैन। दिल्लीको गोर्खा भवन सुभाष घिसिङले बनाइदिएको, ढाँट्नु सक्दैन। त्यो मार्बल उक्काएर त्यो माथि त उयो पो राखेको छ, वार्डरोब जस्तो पो राखेको छ। मैले त्यहाँको म्यानेजर र स्टाफलाई भनेको छु, त्यो मार्बलमा सुभाष घिसिङको जे लेखेको थियो त्यही टाल्नु भनेको छु। त्यो उसले नै बनाएको हो, उसले नै बनाएको। ब्रिज उसले मुक्ति ब्रिज बनायो, उसले बनाएको, उसकै नाम हुनुपर्छ। विमल गुरुङले बनाएको छ भने विमल गुरुङकै नाम हुनुपर्छ। भोलि मैले बनाएको छु भने मेरै नाम हुनुपर्छ। तर अर्काको नाम चाहिँ उक्काएर आफ्नो नाम चाहिँ लाउनु हुँदैन। यो प्रथा छोड्नुपर्छ, यो प्रथा छोड्नुपर्छ। र केही दिन पछाडि रोहिणी रोडको नाम स्वर्गीय सुभाष घिसिङ रोड हामी घोषित गर्दैछौँ। रोहिणी रोडको नाम स्वर्गीय सुभाष घिसिङको नाममा राखिदिन्छौँ हामी।